गत वर्ष बङ्गाल सरकारद्वारा गरिएको हत्याको विरुद्ध तथा शहीदलाई श्रद्धाञ्जली अर्पण गर्नको निमित्त राजधानी नयाँ दिल्ली स्थित इन्डियागेटको प्राङ्गणमा गोर्खाद्वारा क्यान्डल मार्च र्यालीको आयोजना गरिएको छ। यो आन्दोलन कुनै राजनीतिक स्वार्थ नभएको साथै कुनै राजनीतिक संगठनको विरुद्ध पनि लडाईँ नभएको हुनाले यो गोर्खाहरूको उचित माग हो, जसलाई बङ्गाल सरकारको साथै केन्द्रीय सरकारद्वारा समर्थन गरी पूरा गर्नै पर्ने बताइन्। गत एक वर्षमा शहीद भएका 13 जना गोर्खे सन्तानको आत्माको शान्तिका लागि एक मिनेटको मौन धारण पश्चात दीप प्रज्वलित गरी वक्ताहरूले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जलीका साथै बङ्गाल सरकारलाई खबरदारी गरेका थिए। लगभग 100 साना बालबालिकाहरूले क्यान्डल मार्चको र्याली अगुवाई गरेका थिए, जहाँ 1000 भन्दा बढी गोर्खाहरूको जय गोर्खा जय गोर्खाल्याण्ड नाराले इन्डियागेटको वातावरण गोर्खामय भएको थियो।
होइन, आज जुन हुन त आज हाम्रो न कुनै रिपब्लिक डे हो, न कुनै इन्डिपेन्डेन्स डे हो, न कुनै आज शहीद दिवस हो, र पनि हामीहरूले 17 जुलाईको एउटा एक डिफ्रेन्ट इभेन्ट बनाएर आज हामीले यहाँ काम गरेको छौँ। हाम्रै दाजुभाइहरूले, हाम्रो दाजु त्यहाँनिर बङ्गाल सरकारहरूले हाम्रो दाजुभाइहरूलाई एउटा शहीदको नाममा दुईवटा दियो पनि त्यहाँनिर जलाएर एउटा प्रेयर पनि गर्नु दिएन। त्यो सबै समयको खेल हो, समयको माग हो। तर पनि एक एकजना गोर्खाको हृदयमा हामी बुझ्छौँ उनीहरूको कुरा, हामी जान्दछौँ, हृदयमा गोर्खाल्यान्डै छ। र जब यो हरेक चिजको अन्त हुन्छ नि, यस चिजको पनि अन्त हुन्छ। यो चिज जब अन्त हुन्छ तब फेरि गोर्खाहरू दोबारा जोडेर एकमुष्ट भएर अगाडि आउँछ। त्यति बेलाको समयको भललाई चाहिँ कसैले रोक्नु सक्दैन।
जसरी तपाईँले हजुरले जुन गोर्खाहरू शहीद भए, यो शहीद हुनका मुख्य कारण बङ्गाल सरकारलाई आरोप लगाउनु आउँछ, त्यो लिगल एक्सनमा के प्रोसेस चलिरहेको छ हजुरको?
बिल्कुल हेर्नुहोस्, लिगल एक्सनमा भनौँ, त्यही त मैले तपाईँलाई भने नि, अब धेरै कुरा पहिला हामी रोडमा आयौँ होइन, त्यसको पछि हामी अलिकति इन्टलेक्चुअल गयौँ, धेरै प्रकारले। अब हामीहरूले मुद्दाहरू हालिरहेको छौँ सुप्रिम कोर्टबाट, Bandana Rai and others versus the state union of India, state government of West बेङ्गललाई हामीले सुप्रिम कोर्टमा मुद्दा दायर गरेको छौँ। त्यसमा चाहिँ हामीहरूले बङ्गाल सरकारले भाषा अतिक्रमण गर्नेको क्रममा यस्तो यस्तो प्रकारले हानि गरे, यिनीहरूले ब्रुटली अट्याक गर्छन्, यिनीहरूले हाम्रो मान्छेहरूलाई के अरे नेट एब्रप्टली नेटहरू बन्द गरिदिए, एब्रप्टली सोसियल मिडियाजहरू बन्द गरिदिए, टेलिफोन लाइन्सहरू बन्द गरिदिए। यो सबै सबै कुरामा हामीहरूले एउटा रिट पिटिसन, एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन सुप्रिम कोर्टमा पेन्डिङ भइरहेको छ। अनि त्यसमा उनीहरूले 164 पेजको रिप्लाई पनि हामीलाई दिनुभएको छ र त्यसमा पनि अब काम हुँदैछ र अब यसमा पनि त्यसको सायद उनीहरूको लिडिङ गर्नुहुँदैछ कपिल सिब्बलज्यूले। र दार्जिलिङबाट पनि हामीलाई सबै एडभोकेट्सहरूको सपोर्ट छ, specially advocate Pratap Khati, Karma Bhutia from Sikkim criminal lawyer, अनि धेरै धेरै अरू हाम्रो एडभोकेट्सहरू हुनुहुन्छ। अनि दिल्लीबाट पनि हामी गर्दैछौँ। अर्को कुरा अझै जस्तै जस्तै प्रकारले सानोतिनो कुरा हुँदैछ या ठुलो ठुलो पनि कुरा हुँदैछ, वुमन कमिसन नेसनल चेयरपर्सन गएर दार्जिलिङमा गएर पुरा त्यहाँनिर रेकी गरेर आउनुभयो। अब उनीहरूको प्रोसेसले उनीहरूले बुझाउनु हुँदैछ। नेसनल ह्युमन राइट्स कमिसनले पनि इन्भेस्टिगेसन गर्नुहुँदैछ र हामीले सुप्रिम कोर्टबाट चाहिँ जुडिसियल कमिसन माग्दैछौँ, एनआइए मागेको छैनौँ हामीहरूले त्यहाँनिर सिबिआई इन्भेस्टिगेसन मागेको छैनौँ। Chief justice, retired chief justice of high court अनि chief justice of the supreme कोर्टले चाहिँ गएर दार्जिलिङमा अलग्गै छुट्टै एउटा उनीहरूको टिम बनाएर उनीहरूको गएर चाहिँ इन्भेस्टिगेसन गर्नु, एउटा जुडिसियल कमिसन हामीले मागेको।
अब आउँदो समयमा सम्पूर्ण सङ्घ संस्थाहरूलाई जोडेर साझा मञ्चको छातामुनि लिएर हातेमालो गरी तपाईँ हिँड्ने मास्टर प्लान के छ?
अब हामीहरूले आज हामीहरूले अब धेरै समय भइसक्यो है, हामीहरूले थुप्रो काम गरेको थियौँ र अब त्यो समय पनि थिएन कि हामी रोडमै आएर काम गर्नु। पब्लिकले रोडमा आएपछि मात्रै ज्यादा एकट्ठा हुन्छ। र म तपाईँहरूको च्यानलबाट यही मेसेज दिन चाहन्छु, पब्लिक रोडबाट मात्रै कनेक्टिभिटी हुनु हुँदैन होइन, यसरी अब सोसियल मिडियाको थ्रुबाट पनि हुन्छ। जस्तै अब भाइले क्वेसन गर्नुभयो कि तपाईँले लिगल एक्सन के लिनुहुँदैछ, लिगली हामी यति अगाडि बढिसकेको छौँ। दार्जिलिङमा पनि अरू अरू लयरहरूले इन्डिपेन्डेन्ट इन्डिभिजुअल केसेसहरू हालेर निकालेर हाम्रो त्यहाँको भिक्टिम्सहरूलाई रेस्क्यु गर्दैछ भनेदेखिको नेसनल लेभलमा पनि हामीहरू सबै मिली साझा मञ्चको टिमले नै नेसनल लेभलबाट पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालिरहेको छ र यो पनि एउटा कनेक्टिभिटी हो। र चाहिँ हामीले चाहिँ रोजै रोडमा आएर कनेक्टिभिटी होइन, एउटा मेन्टली एक दुसरामा टचमा भएर चाहिँ हामीले आज पनि छौँ। हामी तपाईँहरूले आज पनि देख्नुभयो यति समय कम टाइममा पनि यति धेरै हाम्रो यहाँनिर मान्छेहरू आएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू एउटा दिल्ली एनसिआरको मात्र पनि भेला भएर यति गरे। भोलिको दिनमा हामीले वर्ल्ड रेकर्ड गर्नेछौँ। हामी अब छिट्टै नै एउटा वर्ल्ड रेकर्ड गर्नेवाला छौँ। त्यसमा तपाईँहरूको सहायता चाहिन्छ। त्यसमा 13 लाख गोर्खा हिन्दू दिल्लीभित्र छ भने हामीहरूमा कमसेकम 5 लाख गोर्खा चाहिँ रोडमा उत्रेको हुनुपर्छ र हामी कन्फर्म छौँ हाम्रो गोर्खाली नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले हामीलाई सहायता दिनुहुन्छ र छत्र छायामा ल्याउने होइन, यो कुनै अर्गनाइजेसन होइन, यो कुनै एउटा बडी होइन कि हामीले तपाईँहरूलाई गाइड गर्नुपर्छ। तपाईँहरूको गाइडलाइन्समा हामीहरू एउटा पिपल्स मुभमेन्ट भएर साझा मञ्च एउटा पब्लिक डोमेन मात्रै हो र एउटा पब्लिक डोमेन भएर हामी काम गर्छौँ।
साझा मञ्चका थ्रु तपाईँले अरू सङ्घ संस्थाहरूलाई के मेसेज दिन चाहनुहुन्छ कि उहाँ पनि आएर तपाईँसँग जोडुन्?
बिल्कुल, यो साझा मञ्च भनेको त यो ओपन प्लेटफर्म हो, it's people's movement. साझा मञ्च मात्रै होइन, माथि तपाईँले हाम्रो ब्यानरमा हेर्नुभयो भने it's a people's movement है। यो पिपल मुभमेन्टको मान्छे भनेको चाहिँ जो सब हरेक त्यो व्यक्ति हो जस चाहिँ गोर्खाल्यान्ड हुन भएको देख्न चाहन्छ।
हजुरलाई लाग्दैन जुन लास्ट इयर यो साझा मञ्चको कार्यक्रम भएको थियो त्यति बेला सङ्घ संस्था आए, पर्सनालिटीहरू आए आफ्नो एक्सपोजर पाए गए।
होइन, त्यो त हेर्नुहोस्, त्यो भन्नु सकिन्न, किनभने मान्छेको हेर्नुहोस् कसैले आएर यहाँबाट बेनिफिट लिएर जान्छ भने कसले लिए त हाम्रै गोर्खालीले लिए नि त। That has to be positive. ठिकै छ, उनीहरूले आएर यहाँनिर यत्रो ठुल्ठुलो फ्ल्याग र्यालीमा आएर उनीहरूले उनीहरूको एक्सपिरियन्स हामीलाई सेयर गरे अनि हामीहरूले पनि हाम्रो एक्सपिरियन्स सेयर गरे। यसमा कस बेनिफिट्सको लिनेको छ, हामी कमन गोर्खा छौँ, यसमा कसैको इन्डिभिजुअल बेनिफिट छैन, हामी त्यही सोच्छौँ। र आउनेवाला समयमा पनि उनीहरूको ठुल्ठुलो पुरानो पुरानो दिग्गज ठुल्ठुलो टप लेभलको भारतीय संस्थाहरूले पनि हामीलाई गाइडलाइन्स पनि गर्नुपर्छ। अनि।